हामीले सम्मान सबै दिनुपर्छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहलाई रेड कार्पेटका साथ स्वागत गर्नुपर्छ। राष्ट्रिय राजनीतिमा बालेन शाह आउनुपर्छ। बालेन शाहलाई साँच्चै नै अजय श्रेष्ठले हिजो बोकेको त्यसै होइन क्या, बालेन शाह यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर बोलेको मान्छे मै हो नि त। त्यस कारणले मेयर साहब 32 वटाको मेयर साहब त प्रधानमन्त्री हुनु हुँदैन होला। त्यस कारणले तपाईँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि भोलि यो देशको प्रधानमन्त्रीको क्यान्डिडेट तपाईँ पनि हो सिस्टमसँग क्या। म उहाँलाई मैले उहाँ सेम हो, उहाँलाई
हर्क सामाङलाई नि, हर्क सामाङलाई के छ होइन, उहाँलाई पनि स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
एकदम स्वागत छ, तर उहाँलाई चाहिँ म त्यस्तो केही भन्न चाहन्न। अहिले सबैभन्दा मेरो विरोधी महादुश्मन रहेछ भने हर्क सम्पाङको फ्यानहरू रहेछ। उहाँहरूको मैले घिउ चोरेर खाए जस्तो होइन, के के न बिगार गरे जस्तो तल ल्याएर गुटुङ टुङ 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 कुदाउँछ भने सबै हर्क सम्पाङको फ्यानहरू हेर्नुहोस् है, तातो न छारोमा। न म खतरा सेलिब्रेटी, न यो देशको सत्ता र भत्ता खाएर आएको मान्छे, न खै वडा चाहिँ किन मेरो पछि हात धोएर राखेको छ? देशै सिद्ध्याउनेहरू चाहिँ खुले आम उहाँहरूलाई नै थुन्छु भनेर हिँडेको छ। उहाँहरूको चाहिँ टुइक्क गराउँदैन, गोली निकाल्दैन। अनि मलाई चाहिँ उहाँहरूको समर्थकलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आफ्नो घर बनाउनलाई चाहिँ अर्का घरको आरिस गरेर हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म तामझामसहित गइराखेको छु भने म राष्ट्रिय स्वतन्त्रलाई ठुलो शक्ति बनाउन हिँडेको हो नि त। अब म हर्क सम्पाङको चिन्ता लिउँ, बालेनको चिन्ता लिउँ, एमाले काङ्ग्रेसको चिन्ता लिउँ भने त्यो घर त फेरि बिग्रिन्छ हेर्नुहोस्। त्यही भएर म घर बनाउनुतिर लागेँ कि तपाईँहरू पनि आफ्नो घर बलियो बनाएर आउनुहोस् भन्न चाहन्छु म।
अब तपाईँलाई नेता, अब तपाईँलाई हिजो अरू नेता कार्यकर्तालाई झोले भन्दै गाली गर्नुभयो होइन, अब तपाईँलाई नेता भन्ने कार्यकर्ता भन्ने झोले राख्छ भने के भन्ने तपाईँलाई?
मेरो विरोध कसैलाई पनि होइन। होइन। अब यस्तो छ, यो चाहिँ नेपालको ट्रेन छ नि, एउटा थियो विकृतिहरू हो यो होइन। झोला पनि त्यो भित्र के छ भन्ने कुरा हो क्या। रास्वपाले यो चाहिँ यस्तो खालको झोला बोकेको छ जो नयाँ नेपालको परिकल्पना गर्छ, जसले यो देश बनाउने परिकल्पना गर्छ, त्यो भरि झोला भरि डकुमेन्ट बोकेर झोला बोक्नु तयार छु। राम्रो यो त मैले भन्नु खोजेको चाहिँ तपाईँले कहाँ बुझ्नु पर्यो भने साधारण सदस्य क्या। यहाँ कस्तो भयो भने यहाँ सबैलाई अड्केको चाहिँ पदले रहेछ क्या। कोही सभापति चाहिने, कोही उपसभापति चाहिने, कोही केन्द्रीय सदस्य चाहिने, अनि पार्टीको भागबन्डा गरेर जानु लाग्यो कि पद खान जानु लाग्यो कि देश बनाउन जानु लाग्यो क्या। काम गर्दै गरेपछि त पद त आइहाल्ला नि। अब अझै त्यसको क्यापेबल देखेर यो मान्छेलाई चाहिँ यो पद दिनुपर्छ, यसमा चाहिँ यो तयारी छ है भनेपछि त भोलि अटोमेटिक आइहाल्छ नि। यत्रो घन्टी समर्थक हुनुहुन्छ होइन, उहाँहरूले भनिहाल्नुहुन्छ नि।
भनेपछि के बालेनलाई तपाईँले लात हानेर राष्ट्रपति हो के हो?
कसले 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 हजुर
तपाईँलाई बालेनलाई लात हानेर रास्वपा प्रवेश गर्नुभएको हो होइन भने?
नो नो, ए तपाईँ विरोध गर्ने फेरि भिडियो कुदाउनु लाग्यो तपाईँ, भिडियो कुदाउनु लागेको।
होइन, आलोचना आउनु न।
सम्मान सबैलाई दिनुपर्छ है, हामीले सम्मान सबै दिनुपर्छ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाहलाई रेड कार्पेटका साथ स्वागत गर्नुपर्छ। राष्ट्रिय राजनीतिमा बालेन शाह आउनुपर्छ। बालेन शाहलाई साँच्चै नै अजय श्रेष्ठले हिजो बोकेको त्यसै होइन क्या। बालेन शाह यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर बोलेको मान्छे मै हो नि त। त्यस कारणले मेयर साहब 32 वटाको मेयर साहब त प्रधानमन्त्री हुनु हुँदैन होला। त्यस कारणले तपाईँले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि भोलि यो देशको प्रधानमन्त्रीको क्यान्डिडेट तपाईँ पनि हो सिस्टमसँग क्या। म उहाँलाई मैले उहाँ सेम हो, उहाँलाई
हर्क सामाङलाई नि, हर्क सामाङलाई के छ होइन, उहाँलाई पनि स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा।
एकदम स्वागत छ, तर उहाँलाई चाहिँ म त्यस्तो केही भन्न चाहन्न। अहिले सबैभन्दा मेरो विरोधी महादुश्मन रहेछ भने हर्क सम्पाङको फ्यानहरू रहेछ। उहाँहरूको मैले घिउ चोरेर खाए जस्तो होइन, के के न बिगार गरे जस्तो तल ल्याएर गुटुङ टुङ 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 कुदाउँछ भने सबै हर्क सम्पाङको फ्यानहरू हेर्नुहोस् है, तातो न छारोमा। न म खतरा सेलिब्रेटी, न यो देशको सत्ता र भत्ता खाएर आएको मान्छे, न खै वडा चाहिँ किन मेरो पछि हात धोएर राखेको छ? देशै सिद्ध्याउनेहरू चाहिँ खुले आम उहाँहरूलाई नै थुन्छु भनेर हिँडेको छ। उहाँहरूको चाहिँ टुइक्क गराउँदैन, गोली निकाल्दैन। अनि मलाई चाहिँ उहाँहरूको समर्थकलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आफ्नो घर बनाउनलाई चाहिँ अर्का घरको आरिस गरेर हुँदैन। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा म तामझामसहित गइराखेको छु भने म राष्ट्रिय स्वतन्त्रलाई ठुलो शक्ति बनाउन हिँडेको हो नि त। अब म हर्क सम्पाङको चिन्ता लिउँ, बालेनको चिन्ता लिउँ, एमाले काङ्ग्रेसको चिन्ता लिउँ भने त्यो घर त फेरि बिग्रिन्छ हेर्नुहोस्। त्यही भएर म घर बनाउनुतिर लागेँ कि तपाईँहरू पनि आफ्नो घर बलियो बनाएर आउनुहोस् भन्न चाहन्छु म।
अब तपाईँलाई नेता, अब तपाईँलाई हिजो अरू नेता कार्यकर्तालाई झोले भन्दै गाली गर्नुभयो होइन, अब तपाईँलाई नेता भन्ने कार्यकर्ता भन्ने झोले राख्छ भने के भन्ने तपाईँलाई?
मेरो विरोध कसैलाई पनि होइन। होइन। अब यस्तो छ, यो चाहिँ नेपालको ट्रेन छ नि, एउटा थियो विकृतिहरू हो यो होइन। झोला पनि त्यो भित्र के छ भन्ने कुरा हो क्या। रास्वपाले यो चाहिँ यस्तो खालको झोला बोकेको छ जो नयाँ नेपालको परिकल्पना गर्छ, जसले यो देश बनाउने परिकल्पना गर्छ, त्यो भरि झोला भरि डकुमेन्ट बोकेर झोला बोक्नु तयार छु। राम्रो काम गर्नेको झोला बोक्नु तयार छु म।
धन्यवाद। ल।
अहिले अलिकति छिटो जाने व्यवस्था गर्नु।
ल, ओके।